ओम शान्ति। आज मिति 2082 असोज महिनाको 4 गते शनिबार, तदनुसार 20/9/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन आउनुभएको छ। भक्तिको फल हो ज्ञान, जसबाट नै तिम्रो सद्गति हुन्छ। श्री बाबा हामी पुराना भक्तहरूलाई भक्तिको फल दिन आउनुभएको छ। भक्तिको फल हो ज्ञान, ज्ञानबाट नै हामी आत्माहरूको सद्गति हुन्छ। प्रश्नमा छ, कति बच्चाहरू ज्ञानमा चल्दा चल्दै तकदिरलाई आफैले सुट गर्छन्, कसरी? उत्तरमा छ, यदि बाबाको बनेर सेवा गर्दैनन्, आफैमाथि र अरूमाथि दया गर्दैनन् भने उनीहरूले आफ्नो तकदिरलाई सुट गर्छन्, अर्थात् पदभ्रष्ट हुन्छन्। राम्रोसँग पढे, योगमा रहे भने पद पनि राम्रो मिल्छ। सेवाधारी बच्चाहरूलाई त सेवाको धेरै सोख हुनुपर्छ, हैन? बाबाको बनेर पनि यदि सेवा गरेनन् भने पदभ्रष्ट हुनेछ। श्री बाबा भन्नुहुन्छ, राम्रोसँग पढ, योग गर, सेवाधारी बन, तब तिम्रो भाग्य उच्च बन्दै जान्छ। गीतमा छ, कौन आया सबेरे सबेरे। ओम शान्ति। रुहानी बच्चाहरूले बुझ्दछन् हामी आत्मा हौँ न कि शरीर, र यो ज्ञान अहिले नै मिल्छ परमपिता परमात्माबाट। बाबा भन्नुहुन्छ, अहिले म आएको छु भने तिमीले आफूलाई आत्मा निश्चय गर। बाबा भन्नुहुन्छ, म आएर तिमीलाई विधि सिकाएको छु, सम्झाएको छु, त तिमीले पनि आफूलाई आत्मा निश्चय गर। आत्माले नै शरीरमा प्रवेश गर्छ, एउटा शरीर छोडेर अर्को लिइरहन्छ। आत्मा परिवर्तन हुँदैन, शरीर परिवर्तन हुन्छ। आत्मा त अविनाशी छ, त्यसैले आफूलाई आत्मा सम्झिनु छ। आत्मा अविनाशी छ, अमर छ, ज्योति स्वरूप छ, त्यसैले निरन्तर आफूलाई आत्मा सम्झिनु छ। यो ज्ञान कहिले कसैले दिन सक्दैन। बाबा बच्चाहरूको पुकार सुनेर आउनुभएको छ, यो पनि कसैलाई थाहा छैन। यो पुरुषोत्तम सङ्गम युग हो। बाबा आएर सम्झाउनुहुन्छ, मेरो आगमन हुन्छ कल्पको पुरुषोत्तम सङ्गम युगमा, तब नै सारा विश्व पुरुषोत्तम बन्छ। यस समयमा त सारा विश्व कनिष्ठ पतित छ, त्यसलाई भनिन्छ अमरपुरी। यो हो मृत्युलोक। मृत्युलोकमा आसुरी अवगुण भएका मानिसहरू हुन्छन्, अमरलोकमा दैवी गुण भएका मनुष्यहरू छन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। कलियुगलाई भनिन्छ मृत्युलोक, जहाँ आसुरी अवगुण भएका मानिसहरू हुन्छन् भने सत्ययुगमा दिव्य गुणधारी देवताहरू रहनुहुन्छ। यहाँ पनि राम्रो स्वभाव भएकोलाई भनिन्छ यो त मानव देवता हो। आज कलियुगमा पनि कोही व्यक्तिको राम्रो स्वभाव छ भने अन्यले भन्दछन् यो त कस्तो देवता जस्तै छ, किनकि देवता र असुर भनेको स्वभावको भिन्नता हो। कोही दैवी गुण भएका हुन्छन्, यस समयमा सबै छन् आसुरी गुण भएका मानिसहरू, पाँच विकारहरूमा फँसेका छन्, त्यसैले गाउँदछन् यो दुःखबाट आएर लिबरेट गर, कुनै एक सीतालाई छुटाउनु भएन। बाबाले सम्झाउनु भएको छ, भक्तिलाई सीता भनिन्छ, भगवानलाई राम भनिन्छ। आज बाबा सम्झाउँदै हुनुहुन्छ, जति पनि भगवानलाई प्राप्त गर्ने इच्छाले हैन भगवानको याद गर्दछन्, ती सबै आत्मा सीता भए भने एक निराकार भगवान राम हुनुहुन्छ, जो भक्तहरूलाई फल दिन आउनुहुन्छ। यो बेहदको रावण राज्यमा सारा दुनियाँ फँसेको छ, उनीहरूलाई लिबरेट गरेर राम राज्यमा लैजानुहुन्छ। रघुपति राघव राजा रामको कुरा होइन, उनी त त्रेताका राजा थिए। अहिले त सबै आत्माहरू तमोप्रधान जर्जर अवस्थामा छन्। सिँढी ओर्लँदै ओर्लँदै तल आएका छन्, पूज्यबाट पुजारी बनेका छन्। देवताहरूले कसैको पूजा गर्दैनन्, हैन? सतयुगी देवात्माहरूले अन्य कसैको पनि पूजा गर्दैनन्, भगवानलाई पनि याद गर्दैनन्, किनकि त्यति बेला सारा संसार या सम्पूर्ण देवताहरूको राज्य नै सतोप्रधान हुन्छ, सुखी सम्पन्न हुन्छन्। र यो कलियुगमा सबै मनुष्यहरू पुजारी छन्। उनीहरू त हुन् नै पूज्य, फेरि उनीहरू वैश्य शूद्र बनेपछि पूजा सुरु हुन्छ। वाम मार्गमा आएपछि पुजारी बन्दछन्। पुजारीले देवताहरूको चित्रको अगाडि नमन गर्दछन्। यस समयमा कुनै एक आत्मा पनि पूज्य हुन सक्दैन। उच्चभन्दा उच्च भगवान पूज्य फेरि हुन्छन् सतयुगी देवताहरू पूज्य, हैन? सबैभन्दा उच्च हुनुहुन्छ निराकार शिव बाबा परम पूज्य परमपिता। त्यसपछि हुनुहुन्छ सतयुगी देवी देवताहरू पूज्य स्वरूपमा। तर यस कलियुगमा कुनै पनि आत्मा पूज्य अवस्थामा छैन भन्नुहुन्छ शिव बाबा। यस समयमा त सबै पुजारी छन्। सबैभन्दा पहिला शिवको पूजा हुन्छ, त्यो हो अव्यभिचारी पूजा। त्यो सतोप्रधान, फेरि सतो फेरि देवताहरूबाट पनि ओर्लेर जलको, मानिसहरूको, चराहरूको आदिको पूजा गर्न थाल्छन्। दिन प्रतिदिन अनेकौंको पूजा हुन थाल्छ। आजकल धार्मिक सम्मेलन पनि धेरै भइरहन्छन्। कहिले कहिले आदि सनातन धर्मकाहरूको, कहिले जैनीहरूको, कहिले आर्य समाजीहरूको धेरैलाई बोलाउँछन्, किनकि हरेकले आफ्नो धर्मलाई त उच्च सम्झिन्छन् नि, हैन? यस कलियुगमा शान्तिको लागि मानिसहरूले अलग अलग तरिकाले सम्मेलनहरू गर्दछन्। त्यसमा धर्मको सम्मेलन पनि भइरहन्छ र हरेक धर्मको मनुष्यहरूले आफूलाई उच्च सम्झिन्छन्। त्यसैले उनीहरूले धर्म सम्मेलनका कार्यक्रमहरू पनि गरिरहन्छन्। हरेक धर्ममा केही न केही विशेष गुण हुनाले उनीहरूले आफूलाई ठुलो सम्झिन्छन्। फेरि बाबा पनि सम्झाउनुहुन्छ, कुनै धर्ममा कुनै एक विशेषता छ भने अर्को धर्ममा फेरि छुट्टै विशेषता छ। कुनै न कुनै विशेषता भएको हुनाले उनीहरूले पनि आफूलाई ठुलो सम्झिन्छन्। जैनीहरूमा पनि किसिम किसिमका हुन्छन्, 5-7 भेराइटी हुन्छन् होला। त्यसमा फेरि कोही नाङ्गै पनि रहन्छन्। नाङ्गो बन्नुको अर्थ बुझ्दैनन्। भगवानुवाच छ, नाङ्गो अर्थात् अशरीरी आएका थियौ, फेरि अशरीरी बनेर जानु छ। उनीहरू फेरि कपडा उतारेर नाङ्गो भन्दछन्। भगवानुवाचको अर्थलाई बुझ्दैनन्। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमी केवल ज्योति स्वरूप आत्मा अर्थात् अशरीरी स्वरूपमा यस धरतीमा आएका थियौ र यस धरतीबाट फिर्ता घर जानको लागि पनि अशरीरी नै बन्नुपर्छ भनेर सम्झाउनु भएको थियो। तर उनीहरूले बुझे शरीरको बाहिरी कपडा नलगाउनु या नाङ्गै रहनु भनेर बुझे। बाबा भन्नुहुन्छ, मैले भनेको शब्दको अर्थलाई उनीहरूले बुझेनन्। बाबा भन्नुहुन्छ, तिमी आत्माहरू यहाँ यो शरीर धारण गरेर पाठ खेल्न आएका छौ, फेरि फर्केर जानु छ। यी कुराहरूलाई तिमी बच्चाहरूले बुझ्दछौ। आत्माले नै पाठ खेल्न आउँछ, वृक्ष बढिरहन्छ, नयाँ नयाँ किसिमका धर्म निस्किरहन्छन्। त्यसैले यसलाई भेराइटी नाटक भनिन्छ। भेराइटी धर्महरूको वृक्ष हो। हरेकका अनेक शाखाहरू निस्किन्छन्। मुहम्मद त पछि आएका हुन्, पहिला हुन् इस्लामी। मुसलमानहरूको सङ्ख्या धेरै छ। अफ्रिकामा कति धनवान छन्, सुन हिराका खानीहरू छन्। कहीँ धेरै धन देखे भने त्यसमाथि आक्रमण गरेर धनवान बन्दछन्। क्रिस्चियनहरू पनि कति धनवान बनेका छन्। भारतवर्षमा पनि धन छ तर गुप्त। सुन आदि कति पक्रिरहन्छन्। अब दिगम्बर जैन सभाकाहरूले सम्मेलन आदि गरिरहन्छन्, किनकि हरेकले आफूलाई ठुलो सम्झिन्छन् नि। अनि यस संसारमा धेरै धर्म छन् र हरेक धर्मले आफूलाई ठुलो सम्झेका हुन्छन् र उनीहरूले आफ्नो आफ्नो तरिकाले सम्मेलनहरू गरिरहेका छन्।
यी जति धर्म सबै बढिरहन्छन्, कहिले विनाश पनि हुनेछ, केही पनि बुझ्दैनन्। सबै धर्महरूमा उच्च त तिम्रो ब्राह्मण धर्म नै हो। बाबा भन्नुहुन्छ, संसारमा जति धर्म भए तापनि सबैभन्दा उच्च धर्म भनेको सङ्गमयुगी ब्राह्मण धर्म नै हो, जसको विषयमा कसैलाई थाहा छैन। कलयुगी ब्राह्मण पनि धेरै छन्, तर उनीहरू हुन् कोख वंशावली ब्राह्मण। प्रजापिता ब्रह्माका मुख वंशावली ब्राह्मण उनीहरू त सबै दाजुभाइ दिदीबहिनी हुनुपर्छ। यदि उनीहरूले आफूलाई ब्रह्माका सन्तान कहलाउँछन् भने दाजुभाइ दिदीबहिनी नै ठहरिए, त्यसैले विवाह पनि गर्न सक्दैनन्, हैन। अब ब्रह्माका सन्तानलाई ब्राह्मण भनिन्छ। एउटै पिताका सन्तान आपसमा दाजुभाइ दिदीबहिनी हुन पुगे। अब दाजुभाइ दिदीबहिनी भएपछि त विवाह कार्य चल्न सक्दैन। त्यसैले कलियुगमा जति पनि जातको ब्राह्मणहरू छन् उनीहरूलाई कोख वंशावली भनिन्छ भने सङ्गमयुगी ब्राह्मणलाई मुख वंशावली आपसमा दाजुभाइ दिदीबहिनी भन्न सकिन्छ। सिद्ध हुन्छ। उनीहरू ब्राह्मण ब्रह्माका मुख वंशावली होइनन्, केवल नाम राखिदिन्छन्। वास्तवमा देवताहरूभन्दा पनि उच्च ब्राह्मणहरूलाई भनिन्छ। सबैभन्दा उच्च ब्राह्मणलाई भनिन्छ। त्यो ब्राह्मण जो ब्रह्माको मुख कमलबाट निस्किएको होस्, टुप्पी हुन् नि। यी ब्राह्मणले नै मानिसहरूलाई देवता बनाउँदछन्। पढाउने हुनुहुन्छ परमपिता परमात्मा, स्वयं ज्ञानको सागर। यो कसैलाई पनि थाहा छैन। बाबाको पासमा आएर ब्राह्मण बनेर फेरि पनि भोलि शूद्र बन्दछन्। पुराना संस्कार पल्टाउनमा धेरै मेहनत लाग्छ। आफूलाई आत्मा निश्चय गरेर बाबाबाट वर्षा लिनु छ। रुहानी बाबाबाट रुहानी बच्चाहरूले नै वर्षा लिन्छन्। बाबालाई याद गर्नमा नै मायाले विघ्न पार्छ। बाबा भन्नुहुन्छ, हात काममा मन शिव बाबामा। यो हो धेरै सहज। जसरी आशिक मासुक हुन्छन् जो एक अर्कालाई नहेरी रहन सक्दैनन्। बाबा त प्रेमी नै हुनुहुन्छ। प्रेमीका सबै बच्चाहरू हुन् जसले बाबालाई याद गरिरहन्छन्। एक बाबा नै हुनुहुन्छ जो कहिले कसैसँग आशिक बन्नुहुन्न, किनकि उहाँभन्दा उच्च त कोही छैन। एक शिव बाबा मात्र हुनुहुन्छ जसले कसैसँग पनि लिनेको हैन, उहाँलाई आवश्यकता छैन, किनकि उहाँभन्दा उँचा अरू कोही पनि छैन। त्यसैले शिव बाबा जहिले पनि प्रेमी हुनुहुन्छ र हामी सबै आत्माहरू भगवानका प्रेमिकाहरू हौँ। बाँकी हो बच्चाहरूको महिमा गर्नुहुन्छ। तिमी भक्ति मार्गदेखि लिएर म प्रेमिका सबै प्रेमिकाहरू हौ। बोलाउँछौ पनि, आएर दुःखबाट मुक्त गरेर पावन बनाउनुहोस्। तिमीहरू सबै हौ सजनीहरू, म हुँ साजन। हैन, शिव परमात्मा हामी आत्माहरूको साजन हुनुहुन्छ। त्यसैले हामीले अप्ठ्यारोको समयमा स्वतः भगवानलाई दिलदेखि याद गर्छौँ, किनकि हाम्रो अन्तिम सहारा, हामीलाई हर दुःखमा सहयोग दिनेवाला एक साजन शिव हुनुहुन्छ। बाबा भन्नुभयो, तिमी सबै हौ सजनीहरू, म हुँ साजन। तिमीहरू सबै आसुरी जेलमा फसेका छौ, म आएर छुटाउँछु। यहाँ मेहनत धेरै छ। विकारी दृष्टिले धोका दिन्छ। यो विकारी दृष्टिबाट छुट्न धेरै मेहनत लाग्छ। यो अशुद्ध ख्यालात, अशुद्ध नजरले धेरै धोका दिन्छ। पवित्र दृष्टि बन्नमा मेहनत लाग्दछ। देवताहरूको कति राम्रो आचरण छ। अब यस्तो देवता बनाउने अवश्य चाहिन्छ नि। सम्मेलनमा टपिक राखेका छन् मानव जीवनमा धर्मको आवश्यकता। ड्रामालाई नजान्नाले अल्मलिएका छन्। तिमी सिवाय अरू कसैले सम्झाउन सक्दैन। क्रिस्चियन अथवा बौद्धी आदिलाई यो कहाँ थाहा छ? क्राइस्ट, बुद्ध आदि फेरि कहिले आउँदछन्? तिमीले तुरुन्तै हिसाब किताब बताउन सक्छौ। त्यसैले सम्झाउनुपर्छ, धर्मको त आवश्यकता छ नि।
सबैभन्दा पहिला कुन धर्म थियो, फेरि कुन कुन धर्म आए। आफ्नो धर्मका मानिसहरूले पनि पुरा बुझ्दैनन्, योग लगाउँदैनन्। योग बिना ताकत आउँदैन, धार लाग्दैन। बाबालाई नै सर्वशक्तिमान सत्ता भनिन्छ। तिमी कति सर्वशक्तिमान बन्छौ, विश्वको मालिक बन्छौ, तिम्रो राज्यलाई कसैले छिन्न सक्दैन। शिवबाबाको यादबाट हामी आत्माले लिएको सतयुगी स्वराज्यलाई अन्य कसैले पनि छिन्न सक्दैन। त्यस समयमा अरू कुनै खण्ड हुँदैनन्। अहिले त कति खण्ड छन्, अहिले त संसारमा कति धेरै राष्ट्रहरू छन् अलग अलग, तर सतयुगमा त एक धर्म, एक भाषा, एक मत, एक कुल हुन्छ, सम्पूर्ण सुख हुन्छ, सम्पूर्ण समृद्धि हुन्छ। बाबा भन्नुहुन्छ त्यति बेला त अरू कुनै पनि खण्ड हुँदैन, तिम्रो राज्यलाई कसैले पनि खोज्न सक्दैन। यो सृष्टि चक्र कसरी घुम्छ? 5000 वर्षको यो चक्र हो। बाँकी सृष्टि कति लामो छ त्यो कहाँ मापन गर्न सक्छन्? धरतीको बरु मापन गर्न सक्छन्, सागरको मापन गर्न सक्दैनन्। आकाश र सागरको अन्त्य कसैले पाउन सक्दैन। आज मानिसहरूले धरतीको क्षेत्रफल यति यति भनेर निकाल्न त सक्छन्, तर समुद्रको आकाशको क्षेत्रफल यति भनेर उनीहरूलाई निकाल्न सक्दैनन्। यसलाई अनन्त भनिन्छ। त्यसैले सम्झाउनुहुन्छ धर्मको आवश्यकता किन छ। सारा चक्र बनेको छ नै धर्महरूमाथि। यो हो नै भेराइटी धर्महरूको वृक्ष। यो वृक्ष हो अन्धाहरूको अगाडि ऐना। सारा समय चक्रको खेल बनेको छ अलग अलग धर्मको आधारमा। त्यसैले यो संसार हो विभिन्न धर्महरूको वृक्ष र यो कल्प वृक्षको चित्रलाई शिवबाबा भन्नुहुन्छ यो हो अन्धाको अगाडि ऐना। तिमी अहिले बाहिर सेवामा निस्केका छौ, बिस्तारै बिस्तारै तिम्रो वृद्धि हुँदै जान्छ। तुफान लाग्नाले धेरै पातहरू गिर्छन् पनि। अरू धर्महरूमा तुफान लाग्ने कुरा हुँदैन। अन्य धर्महरूमा अप्ठ्यारो पर्ने, तुफान लाग्ने, विघ्न समस्याले सताउने भन्ने हुँदैन। तर आदि सनातन देवी देवता धर्मको स्थापनाको कार्यमा हामी आत्माहरूलाई पावन बन्नमा धेरै अप्ठ्यारा परिस्थितिहरूलाई पार गर्नुपर्ने हुन्छ। उनीहरूलाई त माथिबाट आउनु नै छ। यहाँ तिम्रो स्थापना धेरै आश्चर्यजनक छ। अन्य धर्मको स्थापना र आदि सनातन देवी देवता धर्मको स्थापनामा धेरै भिन्नता छ। बाबा भन्नुहुन्छ यहाँ तिम्रो स्थापना धेरै आश्चर्यजनक छ। जो पहिला सुरुका भक्तहरू हुन् उनीहरूलाई नै आएर भगवानले फल दिनुहुन्छ। आफ्नो घर लैजानको लागि बोलाउँछन् पनि, हामी आत्माहरूलाई आफ्नो घर लैजानुहोस्। यो कसैलाई थाहा छैन। बाबुले स्वर्गको पनि राज्य भाग्य दिनुहुन्छ। सन्यासीहरूले त सुखलाई मान्दैनन् नै। उनीहरूले चाहन्छन् मोक्ष होस्। मोक्षलाई वर्षा भनिँदैन। स्वयं शिव बाबालाई पनि पाठ खेल्नुपर्छ भने फेरि कसैलाई मोक्षमा कसरी राख्न सक्नुहुन्छ? तिमी ब्रह्मकुमार कुमारीहरूले आफ्नो धर्मलाई र सबैको धर्मलाई जान्दछौ। तिमीलाई दया लाग्नुपर्छ। चक्रको रहस्य सम्झाउनुपर्छ। यो सृष्टि चक्रको रहस्य तिमीले सबैलाई सम्झाउनुपर्छ। तिमीलाई सबैप्रति दया लाग्नुपर्छ। साधु सन्त महात्माहरू भन्नुहुन्छ हामीलाई मोक्ष मिलोस्, तर शिवबाबा भन्नुहुन्छ म आफै त यस साकार संसारमा आएर खेल खेल्छु भने अन्य आत्माहरूलाई मोक्षमा राख्न कसरी सक्छु? यो रहस्य तिमी बच्चाहरूले बुझाऊ भन्नुहुन्छ बाबा। भन, तिम्रा धर्म स्थापक फेरि आफ्नो समयमा आउँछन्। सम्झाउने पनि होसियार चाहिन्छ, तर ज्ञान सम्झाउने व्यक्ति पनि धेरै समझदार, होसियार, योगी हुनुपर्छ। तिमीले सम्झाउन सक्छौ हरेकलाई सतो प्रधानबाट सतो रजो तमोमा आउनु नै छ। हामीले यो सम्झाउन सक्छौँ कि हरेक आत्मा सतो प्रधानबाट सतो रजो तमोको अवस्थामा आउनु नै छ। अहिले हो रावण राज्य, तिम्रो हो सच्चा गीता जुन बाबाले सुनाउनुहुन्छ। भगवान निराकारलाई नै भनिन्छ।
आत्माले निराकार गड फादरलाई बोलाउँछ। त्यहाँ तिमी आत्माहरू रहन्छौ। तिमीलाई परमात्मा कहाँ भनिन्छ? परमात्मा त एउटै हुनुहुन्छ, उच्चभन्दा उच्च भगवान। फेरि सबै हुन् आत्माहरू, बच्चाहरू। सर्वको सद्गतिदाता एक हुनुहुन्छ, फेरि हुन्छन् देवताहरू। त्यसमा पनि नम्बर 1 हुन् श्रीकृष्ण, किनकि आत्मा र शरीर दुवै पवित्र छन्। तिमी हौ सङ्गम युगी, तिम्रो जीवन अमूल्य छ। देवताहरूको होइन, ब्राह्मणहरूको जीवन अमूल्य हो। शिवबाबा भन्नुहुन्छ, देवी देवता भन्दा पनि उच्च तिमी सङ्गमयुगी ब्राह्मण हौ, किनकि यस सङ्गमयुगी ब्राह्मण अवस्थामा हामीले आत्मामा सम्पूर्ण शक्ति भर्दछौँ र धेरै आत्माहरूको सेवा पनि गर्दछौँ। त्यसैले ब्राह्मणहरूको जीवन धेरै अमूल्य छ। बाबाले तिमीलाई बच्चा बनाएर फेरि तिमीमाथि कति मेहनत गर्नुहुन्छ, देवताहरूले कहाँ यति मेहनत गर्छन्, हैन? ब्राह्मण अवस्थामा हामी मेहनत गर्छौँ, आम्दानी गर्छौँ भने देवी देवताको अवस्थामा हामीले खर्च गर्छौँ। त्यसैले खर्च गर्नु समयभन्दा आम्दानीको समयलाई धेरै मूल्यवान मानिन्छ। शिवबाबा भन्नुभयो, तिमीले आफ्नो लागि पनि मेहनत गर्छौ, अन्य धेरै मनुष्यहरूको लागि पनि मेहनत गर्छौ, तर देवताहरूले कहाँ यति मेहनत गर्छन् र? उनीहरूले पढ्नको लागि बच्चाहरूलाई स्कुल पठाइदिन्छन्। यहाँ बाबा बसेर तिमीलाई पढाउनुहुन्छ। उहाँ बाबा टिचर गुरु तिनै हुनुहुन्छ। त्यसैले उहाँको कति आदर गर्नुपर्छ। सेवाधारी बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। एक त हामीले शिव बाबालाई धेरै आदर गर्नु छ, सम्मान गर्नु छ, उहाँको आज्ञा अनुसार चल्नु छ। शिव बाबा हाम्रो पिता, टिचर, शिक्षक, सद्गुरु बनेर हामीलाई सेवा गरिरहनु भएको छ। र बाबा भन्नुभयो, तिमी बच्चाहरू पनि सेवाधारी बन्नु छ, तिमीलाई सेवा गर्ने धेरै तीव्र इच्छा हुनुपर्छ। धेरै कम छन् जो राम्रा होसियार छन्, त्यसैले सेवामा लागेका छन्। सहयोगी हातहरू त चाहिन्छ नि। लडाइँको मैदानमा जानको लागि जसलाई सिकाउँदछन् उनीहरूको नोकरी आदि सबै छुटाउँदछन्। उनीहरूको पासमा लिस्ट हुन्छ। फेरि मिलिट्रीमा जानलाई कसैले अस्वीकार गर्न सक्दैनन्। हामी मैदानमा जाँदैनौँ भन्दैनन्। ड्रिल सिकाउँदछन्, जरुरत पर्दा बोलाउँछौँ। अस्वीकार गर्नेमाथि केस चलाउँदछन्। यहाँ त त्यो कुरा छैन। यहाँ फेरि जसले राम्रोसँग सेवा गर्दैनन् उनीहरूको पद भ्रष्ट हुन्छ। सेवा गर्दैनन् अर्थात् आफैले आफूलाई सुट गर्छन्। शिवबाबा भन्नुहुन्छ, हरेक राज्यको आफ्नो आफ्नो सिस्टम हुन्छ र हरेक राज्यको आफ्नै नियम अनुसार त्यो राज्यका जनताहरूले सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ। तर यहाँ बाबा भन्नुहुन्छ त्यस्तो छैन। यहाँ त स्व इच्छाले सेवा गर्ने हो। जसले सेवा गर्दैनौ उसले आफ्नो पद आफै भ्रष्ट गर्छौ, आफ्नो तकदिरलाई सुट गरिदिन्छन्। राम्रोसँग पढे योगमा रहे भने राम्रो पद मिल्छ। आफैमाथि दया गर्नुपर्ने हुन्छ। आफैमाथि दया गरे भने अरूमाथि दया पनि गर्छन्। बाबाले हरेक प्रकारको अर्थ सम्झाइरहनुहुन्छ। यो दुनियाँको नाटक कसरी चल्छ र राजधानी पनि स्थापना हुन्छ, यी कुराहरूलाई दुनियाँले जान्दैन। अब निमन्त्रणा त मिल्दछन्, 5-10 मिनेटमा के सम्झाउन सक्छन्? 1-2 घन्टा दिए भने सम्झाउन पनि सक्छन्। ड्रामालाई त बिल्कुल जान्दैनन्। पोइन्टहरू जहाँ तहाँ राम्रा राम्रा लेखिदिनुपर्छ, तर बच्चाहरूले भुल्छन्। बाबा रचयिता पनि हुनुहुन्छ। तिमी बच्चाहरूलाई रचना गर्नुहुन्छ, आफ्नो बनाउनु भएको छ। निर्देशक बनेर निर्देशन पनि दिनुहुन्छ, श्रीमत दिनुहुन्छ र फेरि कर्म पनि गर्नुहुन्छ, ज्ञान सुनाउनुहुन्छ। यो पनि उहाँको उच्चभन्दा उच्च कर्म हो नि, हैन? शिव बाबाले हामी बच्चाहरूलाई रचना गर्नुहुन्छ, श्रीमत दिनुहुन्छ, अनि श्रीमत दिएर कर्म गर्ने विधि पनि सिकाउनुहुन्छ, हरेक दिन ज्ञान पनि सम्झाउनुहुन्छ। यही त परमात्माको सबैभन्दा उच्च कर्म हो नि। ड्रामाका रचयिता, निर्देशक र मुख्य कलाकारलाई चिनेनन् भने के ठहरिए? अब यदि भगवानलाई नै राम्रोसँग चिनेनौँ भने त हामी के भयौँ त? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, यो अमूल्य जीवनमा पढाउने टिचरको धेरै धेरै रिगार्ड राख्नु छ। पढाइमा राम्रो होसियार बनेर सेवामा लाग्नु छ। आफैमाथि आफैले दया गर्नु छ। दोस्रो पोइन्टमा आफूलाई सुधार्नको लागि पवित्र बन्नु छ। आफ्नो आचरण सुधार्नु छ। मानिसहरूलाई देवता बनाउने सेवा गर्नु छ। आफूले आफैलाई सुधार्नको लागि पवित्र बन, आफ्नो चालचलन आचरणलाई सुधार, मानिसहरूलाई देवता बनाउनेको सेवा गर। आजको वरदानमा छ, रुहानी ड्रिलको अभ्यासद्वारा फाइनल पेपरमा पास हुने सदा शक्तिशाली भव। रुहानी ड्रिलको अभ्यासद्वारा फाइनल पेपरमा पास हुने सदा शक्तिशाली भव। विस्तारमा, जसरी वर्तमान समयअनुसार शरीरको लागि सर्व बिमारीको उपचार एक्सर्साइज सिकाउँछन्, त्यसैगरी आत्मालाई सदा शक्तिशाली बनाउनको लागि रुहानी एक्सर्साइजको अभ्यास चाहिन्छ। चारैतिर जतिसुकै हलचलको वातावरण होस्, तर आवाजमा रहँदा रहँदै आवाजबाट परको स्थितिको अभ्यास गर। मनलाई जहाँ र जति समय स्थित गर्न चाहन्छौ त्यति समय त्यहाँ स्थित गर, तब शक्तिशाली बनेर फाइनल परीक्षामा पास हुन सक्छौ। स्लोगनमा छ, आफ्नो विकारी स्वभाव संस्कार वा कर्मलाई समर्पण गरिदिनु नै समर्पित हुनु हो। आफ्नो विकारी स्वभाव संस्कार वा कर्मलाई समर्पण गरिदिनु नै समर्पित हुनु हो। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। तिम्रो याद ज्वाला रूप नबनेसम्म यो विनाशको ज्वालाले पनि सम्पूर्ण ज्वाला रूप लिँदैन। यो भड्किन्छ फेरि शीतल हुन्छ, किनकि ज्वाला मूर्त र प्रेरक आधार मूर्त आत्माहरू अहिले स्वयं नै सदा ज्वाला रूप बनेका छैनन्। अब ज्वाला रूप बन्ने दृढ सङ्कल्प गर र सङ्गठित रूपमा मन बुद्धिको एकाग्रताद्वारा पावरफुल योगको भाइब्रेसन चारैतिर फैलाऊ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबा तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन आउनुभएको छ। भक्तिको फल हो ज्ञान, जसबाट नै तिम्रो सद्गति हुन्छ। अच्छा, ओम शान्ति।